बोला न अङ्कल, यसो मासु पाऊँ न, मासु।
ओ अङ्कल, मासु मासु।
हामीले मासु बनाउनुभन्दा पहिला अगाडि हामीलाई मसला चाहिन्छ। यहाँ अदुवा, लसुन र खुर्सानी छ, आफ्नो स्वाद अनुसार हाल्नु होला, मासु अनुसार हाल्नु होला। ट्याक्क यहाँ मिक्सरमा, त्यसपछि यहाँ धनियाँ रहेको छ, धनियाँ नि हालिदिनु होला। त्यसपछि गएर ट्याक्क यहाँ जिरा नि हालिदिनु होला। सम्म यसलाई पिन्नुहोस्। पिनिसकेपछि यसलाई ट्याक्क झिकेर मसिनो गरेर पिन्नुहोस्। यत्तिकै भएपछि अब मासुतर्फतिर लागौँ है त। फेरि पनि हजुरलाई मेरो भिडियोमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, मलाई चिन्नु भएकै छ होला। सधैँ म भ्लग बनाउँथेँ र आज भ्लगमा नबनाएर म आज चाहिँ किचनमा हजुरलाई मासुको रेसिपी ल्याउँदैछु। हेरिदिनु होला कस्तो लाग्छ। ल सुरु गरौँ है त। सुरुमा त हामीले मासु बनाउन अगाडि चाहिँ ग्यास खोल्नुपर्छ ट्याक्क। त्यसपछि हामीलाई भाँडा चाहिन्छ, भाँडा बसाल्ने। त्यसपछि तात्न दिने। कराई तातिसकेपछि आफ्नो मासु अनुसार ट्याक्क तेल हाल्नु होला। तेल एकछिन तातिसकेपछि चाहिँ ठ्याक्क हामीले थोरै ल्याएको छौँ, धेरै मान्छे छैन, थोरै खानुपर्छ, मिठो खानुपर्छ। र तेल तातिसकेपछि मासुलाई मजाले धुनु होला र कराईमा हालिदिनु होला। म पनि सुरुमै धोएको है, मजाक नगर्नु होला। त्यसपछि मजाले चलाउनु होला रातो हुन्जेलसम्म। अरूले मासु पकाउन छिटो पहिला प्याज हाल्थ्यो भने मैले चाहिँ मासु हाल्छु। यो मेरो स्टाइल। यसलाई रातो हुने गरी भुट्नुहोस्, 2-3 मिनट रातो भएपछि भेटौँला है त। अब यतिको रातो भइसकेपछि ट्याक्क लाएर यहाँ माथि प्याज हालिदिनु होला। प्याजलाई पनि एकछिन रातो हुने गरी भुट्नुपर्छ है। एकछिन चलाएर यसलाई मजाले ढाकिदिनु रातो हुनेसम्म प्याजलाई। 2-3 मिनटपछि ढाकेपछि यसलाई निकालेर फेरि एकचोटि चलाइदिनु होला। चलाइदिइसकेपछि अघि काटेको टमाटर ल्याएर हाल्नु। टमाटर हालिसकेपछि गल्नको लागि स्वाद अनुसार नुन हालिदिनु। नुन हालिसकेपछि पनि बेसार हालिदिनु होला। नुन बेसार हालिसकेपछि एकचोटि चलाइदिनु। एकछिन चलाइराख्दा यो टमाटर घोटिन्छ। टमाटर घोटिसकेपछि अघि पिनेको मसला राख्नु। यो हो मसला। मसला राखिसकेपछि फेरि चलाइदिनु होला। मसला राखिसकेपछि एकछिन चलाएर 2 मिनटको लागि मसला पाक्नलाई ढाकेर राखिदिनु। त्यसपछि ट्याक्क ढाकेको ढक्कनलाई झिकेर फेरि चलाइदिनु होला। अलिकति डढ्न लाग्यो भने थोरै पानी हाल्नु, त्यसो ढाकिदिनु। स्वाद अनुसार आफूलाई चाहिएको पानी हाल्नु, त्यसो एकछिन ढाकेर राखिदिनु, त्यसो खाने रेडी हुन्छ। त्यसपछि यसरी उम्लिनेसम्म एकछिन मजाले उमाल्नु होला। उम्लिसकेपछि हजुरहरूलाई खानालाई रेडी हुन्छ, खान सक्नुहुन्छ।
यसरी नै हजुरहरूले आफ्नो फ्यामिली वा साथीहरूलाई खुवाउन सक्नुहुन्छ।
A few moments later.
मासुको रेसिपी हेरिसक्नुभयो होला, लास्टसम्म हेरिदिनु होला भन्ने आशाका साथ आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। र मासुको रेसिपी होला कस्तो लाग्यो कमेन्टमा मिठो कमेन्ट छोडिदिनु होला। यदि हजुरहरूले पकाएर खानु भएको छैन पकाएर खानुहोस्। सर्ट भिडियोमा यसो हल्का रेसिपी ल्याइदिएको, यसो रमाइलो गरिदिएको, कति भला बनाउने यसो कन्टेन्ट नपाएर आज चाहिँ यसो रेसिपी लिएर आइदिएको। लास्टसम्म हेरिदिनु होला भन्ने आशा गर्दै आज भिडियोमा यहीँ अन्त गर्न चाहन्छु। हस् त, मस्त रहनुला, व्यस्त रहनुला भन्ने आज भिडियो यहीँ अन्त गर्न चाहन्छु। बाई बाई र सबजनालाई गुड नाइट है त। पख्नुहोस् न पख्नुहोस्, कहाँ भाग्नु भएको र, भिडियो एउटा बाँकी नै छ के। ल यो पनि हेरिदिनुहोस् है त। त्यसपछि हजुरलाई पुगेन भने मासु ग्रेभी ट्याक्क कराई नै उचालेर ल्याएर मजाले पुछेर खान सक्नुहुन्छ है त। यो यस्तै पुछेर खाए स्वाहा।